22 वर्षीय इन्जिनियर रहस्यमय बेपत्ता, खोजीका लागि 45 दिनदेखि भौतारिरहेका बाबुआमा।
फेरि उसले 1.5 लाख रुपियाँ हालिदिएको रहेछ मेरो छोरालाई। न टिप्परको नम्बर न टिप्परको ड्राइभर, केही कसैले पनि चुक्क बोल्दैन, ग्याब्लिङ माटोमा पुर्यो कि भनेर।
त्यो रोँदाखेरि म त कामै छोडेर बसिदिन्छु नि, त्यति भने त्यति हो।
यो सीसीटीभी फुटेज हेर्नुहोस्। यहाँ आकाशी रङको टी-सर्ट लगाएर हिँडिरहेका व्यक्ति हुन् राकेश कुमार दास। उनी यहाँबाट निलो जस्ताको भवनको पल्लोपट्टि जाँदै गरेका छन्। बाटो हिलो र बाटोमुनि खोला छ। उनी अघि बढ्दै गर्दा उनको पछाडि ठूलो गाडीको लाइट बलेको देखिन्छ। त्यो टिप्परको लाइट हो। भवनको पल्लो कुना पुगेपछि उनी देखिँदैनन्। त्यसपछि उनी अर्को क्यामेरामा कैद भएका छन्। भवनको रेलिङ बाहिर उनले हात चलाएर उभिएको देखिन्छ। केही बेरमा राकेश यहाँबाट पनि गायब हुन्छन्। राकेशलाई पछिल्लो 45 दिनमा यही सीसीटीभीमा पहिलो पटक देखिएको थियो। यसपछि उनलाई अहिलेसम्म कसैले देखेको छैन। असार 6 गते बाराका प्रभुप्रसाद दासलाई एउटा फोन आयो। फोनमा भनियो, तपाईँको छोरा हिजो साँझदेखि बेपत्ता छन्, अफिसमा छैनन्, कार्यालयमा आउनु पर्यो। उक्त फोन आएको थियो दोलखाको बेगो गाउँपालिका वडा नम्बर 2 मा अपर पाँचौं तामाकोशी हाइड्रो पावरको निर्माण जिम्मा पाएको ठेकेदार कम्पनी सिनो हाइड्रो कर्पोरेसनको कार्यालयबाट। प्रभुप्रसाद दासका 22 वर्षीय छोरा यही सिनो हाइड्रो कर्पोरेसनमा कन्ट्र्याक्ट असिस्टेन्टका रूपमा काम गर्थे। प्रभुदासको स्थायी घर बारा भए पनि दोलखाको चरीकोटमा बस्दै आएका छन्। फ्रिज तथा टेलिभिजन लगायतका उपकरणको समेत मर्मत गर्ने प्रभुदासले 10 वर्ष अघि परिवारलाई उतै लगेका थिए। राकेशले दोलखामै सिभिल इन्जिनियरिङको पढाइ पुरा गरेका थिए। अध्ययन पुरा गरेर उनी हाइड्रो पावर निर्माण गर्ने कम्पनीमा काम सुरु गरेका थिए। परिवारमा सबै राम्रै चल्दै थियो। फ्रिज मर्मतको काम गर्ने प्रभुदास कामकै सिलसिलामा असार 5 गते अर्को गाउँ पुगेका थिए। असार 5 गते प्रभुका छोरा राकेशले फोन गरेर आफूलाई केही पैसा आवश्यकता परेको बताएका थिए। तुरुन्तै प्रभुले छोराको अकाउन्टमा 15,000 रुपियाँ ट्रान्सफर गरिदिएका थिए। तर भोलिपल्ट बिहान करिब 8 बजेको समयमा सिनुवा हाइड्रोका कर्मचारीले छोरा हिजोदेखि नै कार्यालयमा नआएको जानकारी गराए।
घटना भएको रातिको 7:10 मा कल चाहिँ मलाई भोलिपल्ट बिहानको 9:30 बजीतिर फोन आएको रहेछ।
9 बजे, 9:30 बजे।
9:30 बजे फोन आउँदाखेरि म मैना पोखरी भन्ने साइडमा काम गरिरहेको थिएँ। अनि त्यहाँबाट आउँदा आएर चरीकोट आउँ, आएर फेरि सिङ्गटी बजार पुग्दा कम्पनीमा पुग्दासम्म मलाई 3-4 बजिसक्यो।
त्यसपछि तुरुन्तै छोराले काम गर्ने कम्पनीतिर हानियो। उनी दिउँसो करिब 3 बजे कार्यालयमा पुगेका थिए।
ढिलो खबर आयो, ढिलो खबर आउँदाखेरि मलाई लङ टुर बाटो पर्यो, आफूसँग साधन छैन, अर्काको साधनमा बसमा आउने गर्दाखेरि टाइमली पुग्न सकेन। जाँदाखेरि कोही मान्छे केही बोल्दैन, कुनै स्टाफ केही भन्दैन कि यो भएको त्यो भएको, यसरी त केही कसैले पनि चुक्क बोल्दैन, न चाइनिजहरू बोल्छ।
केही भन्दैन, केही बोल्दैन, कुछ।
हामी गएर जति करायो करायो अनि फर्केर आयो, न चाइनिजहरू केही बोल्छ, न उहाँको कुनै स्टाफ कोही पनि केही बोल्दैन, न कसैले नबोल्दाखेरि अलिकति शङ्का लाग्यो।
अस्ति सबै अस्ति कुन
प्रभु सिंह हाइड्रोको कार्यालयमा पुग्दा राकेशका सबै सामग्रीहरू उनकै कोठामा थिए। मोबाइल, ल्यापटप तथा उनका सम्पूर्ण कागजपत्रहरू त्यही कोठामा थिए, तर छोरा थिएनन्। प्रभुले छोरा जान सक्ने सम्भावित सबै ठाउँमा खोजी गरे। प्रत्येक ठाउँमा फोन घुमाए, तर कतैबाट पनि उनको केही खबर आएन। त्यसपछि उनलाई कार्यालयका कर्मचारीहरूले उनलाई अन्तिम पटक देखिएको सीसीटीभी फुटेज देखाए। त्यहाँ पनि असामान्य केही देखिएन। उनलाई पछिल्लो पटक देखिएको ठाउँमा सामान्य घाँसको झाडी छ, केही पर सानो खोल्सो र केही तल खोला छ। राकेश हिँड्दै गर्दा उनको पछाडि चलेको टिप्परबारे विवरण दिन कम्पनीले मानेको छैन। कम्पनीले टिप्परको विवरण लुकाउनुमा भने प्रभुले शङ्का व्यक्त गरेका छन्। हराएको दिनको एक हप्ता अघि मात्रै राकेश चरीकोट स्थित घर आएका थिए। त्यतिबेला पनि उनले असामान्य कुरा केही नगरेको आमा पर्मिला देवी बताउँछिन्।
हामीले भन्यो कि टिप्परले त्यो माटो ग्याब्लिङ माटोमा पुर्यो कि भनेर, अनि प्रहरीले 4 दिनपछि त्यो माटो खनेर देखायो। 4 दिनपछि माटो खनेर देखाउँदासम्म ठिक छ। अब हामीले पुलिस प्रहरीले जस्तै कि अब माटो खनेर देखाउनको कारण के हो, त्यो टिप्परमा ठक्कर लागेर केही भएको हो भनेर, तर उहाँले टिप्पर न टिप्परको नम्बर न टिप्परको ड्राइभर, पुलिसले यो चिज चाहिँ खुलस्त गर्न सकेको छैन।
केही बताउँदैन।
त्यसपछि हाइड्रोको कार्यालयमा प्रहरी पुग्यो। प्रहरीले उनको मोबाइलको विवरण केलायो। प्रहरीले उनको मोबाइल चेक गर्दा राकेश स्क्याममा परेको आशंका गरेको छ।
उनले रोजित तिमसिनाको खातामा 1,41,000, समीर तामाङको खातामा 11,000 र जेनिस ढकालको नाममा 3,08,151 रुपियाँ पठाएको देखिएको छ। टेलिग्रामको च्याट हेर्दा उनी अनलाइन ठगीको शिकार भएको र सोही कारण उनले उक्त रकम पठाएको देखिएको जिल्ला प्रहरी कार्यालय दोलखाका डिएसपी ज्ञान कुमार महतो बताउँछन्। परिवारको जेठो छोरा थिए राकेश। इन्जिनियरिङ पढेका राकेश अनलाइन स्क्याममा परे भन्ने कुरा परिवार पत्याउन सकेका छैनन्।
त्यहाँ अफिसमा जाँदाखेरि अफिसका स्टाफहरू भन्छ कि मैले 2 लाख रुपियाँ दिएको छु, कसैले भन्छ कि मैले 1.5 लाख रुपियाँ दिएको छु। 1.5 लाख दिने मान्छेले भन्छ कि ऊ गेम खेलेको छ। गेम खेलेको छ भने ऊ पहिला एलर्ट गराएको छ कि भाइ यो गेम नखेल, यो गेममा पहिला म फँसेको मान्छे हो, अब तिमी यो गेम नखेल। नखेल्दा भन्दा भन्दै फेरि उसले 1.5 लाख रुपियाँ हालिदिएको रहेछ मेरो छोरालाई। उसले त्यति जानी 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 गेम खेल्नको लागि किन आफ्नो पैसा दिएको?
के थाहा, झुट बोल्छ कि साँच बोल्छ?
पैसा गेम खेल्दाखेरि हार्न पनि सकिन्छ, जित्न पनि सकिन्छ। अहिले हार्यो भने त उसको त 1.5 लाख, तर मेरो त छोरा त गयो नि। अहिले मेरो छोरा सम्पर्क विहीन छ।
उनीहरू करिब 50 दिनदेखि छोरा खोजिरहेका छन्। कसैले देखेमा सम्पर्क गरिदिन भन्दै पम्पलेट बोकेर गल्ली गल्ली भौतारिरहेका छन्।
आज 45 दिन भइसक्यो होइन, अहिलेसम्म मेरो छोराको अतोपतो छैन। यदि हजुरहरूले कसैले यदि देख्नु भएको छ भने हामीले प्लिज भनिदिनुहोस् कि म यहाँ देखेको छु भनेर होइन।
मिलादिनु।
हामीले त्यो धेरै पीडामा छौँ। अझ दुईजना बाबुहरू सकिरहेको छैन, बोल्न सकिरहेको छैन, नसोध्नु यो भन्नु मात्रै। मेरो नाम प्रभु प्रसाद दास, कलैया उपमहानगरपालिका वार्ड नम्बर 23, टोल बैराठपुर हो अस्थायी ठेगाना। अहिले चाहिँ हामी दोलखा जिल्ला चरीकोटमा विगत 10 वर्ष भइसक्यो। त्यहीँ म टिभी फ्रिज टेक्निसियन हो, काम गरिरहेको। बस्दा बस्दै बच्चाहरूलाई पनि यहीँ राखेर पढाइरहेको थिएँ। पढाउँदाखेरि बच्चाहरू पनि तिनजना बच्चा र दुईजना हामी बुढाबुढी 5जना सँगै बसेर बच्चालाई पढाइरहेको थिएँ। पढाउँदा सबै चिज गर्दा बाबु मेरो सब इन्जिनियर पढेर सिनो हाइड्रो कामको सिलसिलामा सिनो हाइड्रो कम्पनीमा जागिर मिलाइदिएको थिएँ।
काम गर्न लाग्यो।
सिनो हाइड्रोमा काम गर्दाखेरि विगत 9-10 महिना जति काम गरेको थियो। काम गरे असारको 5 गते चाहिँ राति घटना भएको कि 7 सिसी क्यामेरा देखे अनुसार 7 बजेर 10-11 मिनटसम्म कम्पनीको कम्पाउन्डको पछाडि देखिरहेछ।
8 महिना।
त्यही बेलामा टिप्पर पनि गएको रहेछ। अब शङ्का लागिरहेछ कि टिप्परमा पर्यो कि टिप्परमा पुर्यो कि अथवा टिप्परमा चोट लागेर खोलातिर गयो कि भन्ने कुरा प्रष्ट भएको छैन।
टिप्परले
खोलामा गयो कि अथवा रोडमा गयो कि कहाँ गयो भन्ने प्रष्ट क्लियर छैन।
क्लियर।
छानबिन राम्रोसँग हुन सकिरहेको छैन। अलि छानबिन अलि राम्रोसँग भइदियो भने हामीले पनि केही चिज प्रुफ प्रमाण भेटिदियो भने राम्रो हुन्थ्यो।
तिनीहरू केही गरेको छैन। त
हामीले अहिलेसम्म आज 45 दिन हुन लागिसक्यो, अहिलेसम्म केही जानकारी छैन। बाबु कहाँ छ, जीवित छ कि मरेको छ कि विदेश गयो, कहाँ गयो कुनै पनि थाहा छैन।
छैन।
विदेश पनि गएको भनेर हामी त्यो पनि जाँच पडताल गरायो कि त्यो राजधानी बनाएको छ कि छैन भनेर, तर त्यो पनि बनाएको छैन। र उसको पकेटमा पनि पैसा चाहिँ देखिरहेको छैन। 1000 रुपियाँ बढीमा होला भनेको 400-500 रुपियाँ होला अथवा 1000 रुपियाँ होला, त्योभन्दा बढी पैसा चाहिँ पकेटमा गोजीमा देखिरहेको छैन।
छैन।
त अहिलेसम्म कुरा शङ्कास्पद भएर अब
तपाईँले गएर त्यहाँ बुझ्दाखेरि चाहिँ कम्पनीले तपाईँहरूलाई के जवाफ दिएको थियो?
कुनै पनि जवाब दिएन कम्पनीले। तपाईँको छोरा हराएको छ, केही कुरा हामीले जानकारी दिएन।
केही बोल्दैन, केही कोही गरेन क्या।
एक दिन
त्यो उहाँको मान्छेले केही गर्दैन।
जस्तै कि सुरुको दिन पुलिस सिंगटी बजारको पुलिस उहाँहरू आउँदाखेरि पूछताछ गरेर पूछताछ गर्दा गर्दै 5 बजिसक्यो। 5-6 बजेपछि उहाँहरू फर्किनु भयो, हामी पनि फर्क्यो। फेरि भोलिपल्ट जिल्लाबाट डिएसपी साहब जानुभएको रहेछ। अनि उहाँ पनि जस्तै कि 2 बजीतिर हामीले लिएर जानुभयो। जाँदाखेरि उहाँ पनि पूछताछ गरेर अनि त्यसमा अब त्यही त्यो कम्पनीका मान्छेहरू हावा फैलाइदिएका छन् कि इन्डिया भाग्यो भनेर। तर इन्डिया भाग्यो भने पढे लेखेको मान्छेले अहिलेसम्म लुकेर बस्न सक्दैन।
तिनीहरू लुकाउँछ क्या।
उसले के डकुमेन्टहरू बोकेको छ?
केही कागजपत्र केही बने पासपोर्ट
पासपोर्ट त बनाएको छैन भन्नुभयो,
छैन
बनेको छैन,
नागरिकता कहाँ छ उसको?
केही, नागरिकता सगरिकता सबै छ,
केही नगरिता सबै हाम्रो घरमै छ, रुम हामीसँगै छ, नगरिता हामीसँग छ, पासपोर्ट केही बनेको छैन, सबै त जिल्लाबाट काठमाडौँबाट पनि चेक गराइसकेको छैन, त्यो चिज बनेको छैन।
केही बोकेको छैन। पुलिस केही गर्दैन, अब त्यो पुलिसको कुरै छोड्दैन।
पुलिसहरूले उहाँ चेक जाँच सबै अब जस्तै खोलामा गयो कि भनेर उहाँहरू चाहिँ खोलातिर पनि गएर आर्मी सशस्त्र पुलिस तिनटै पथ भिडाएर उहाँले खोलातिर चेक जाँच गर्नुभयो, तर केही सङ्केत भेटाइएन, न जुत्ता न केही माने अङ्गभङ्ग भएको केही चिज पनि भेटाइएन। खोलाको अहिले पानीको बहाव बढी छ, पानीको बहाव बढी हुँदाखेरि त्यस्तो चिज नदेखिन सक्छ भनेर उहाँहरूको भनाइ छ। र बाहिर पनि गएको छैन भनेर पनि अलिअलि उहाँहरूले त्यस्तो कुरा पनि गरिराख्नुहुन्छ। उहाँ बाहिर चाहिँ गएको छैन, खोलामै गएको हो भनेर उहाँले भनिराख्नुहुन्छ, तर पुष्टि गर्न सकिरहेको छैन।
तपाईँहरूलाई चाहिँ के लाग्छ? तपाईँले गएर हेर्नु नै भयो होइन, त्यो ठाउँ गएर हेर्नुभयो, के लाग्छ त्यहाँ हुन सक्ने सम्भावित केही चिजहरू त्यस्तो केही छ दुर्घटना?
अब हामीले शङ्का त्यो घटना घटाएको भने जस्तो शङ्का लागिरहेछ होइन।
टिप्परको ऊ छ नि,
टिप्पर ठ्याक्क त्यही बेला नै टिप्पर गएको रहेछ। ऊ जस्तै कि पछाडिकोबाट फर्किँदाखेरि अनि पछाडि टिप्पर गएर ग्याब्लिङ माटो फालिराखेको बेलामा हामीले त्यही शङ्का लागिरहेछ, त्यो ठक्कर लागेर अथवा मान्छे त्यहाँ थियो कि पछाडि जस्तो महसुस भइरहेछ। त्यो तिनीहरूले केही घटना घटाएको भनेर शङ्का मलाई लागिरहेछ यो, किनकि बाबु चाहिँ ऊ आफै पढे लेखेको सब इन्जिनियर हो, ऊ कम्प्युटरमा अथवा जेसुकैमा ओभर ट्यालेन्ट मान्छे हो।
भागेर लुकेर कहाँ बस्छ त?
त्यो अहिलेसम्म
केही न फोन गरेर बस्दैन। अनि यति दिन भइसक्यो, कहिले त एकचोटि म्यासेज त गर्नु पर्दैन।
उसको सोसल साइटहरू त्यस पछाडि कहिले अनलाइन देखिने केही भएको छ?
अनलाइनमा त्यस्तो केही देखिएको छैन,
कुनै शङ्कास्पद फोनहरूबाट नम्बर मेसेज केही छ?
शङ्कास्पद फोनहरू छैन। लास्ट फोन त मेरै छ होइन, अरू पनि भित्र च्याटिङ हेर्दाखेरि खासै केही त्यहाँ देखेको छैन च्याटिङहरूमा। त्यही एउटा चाहिँ केटीसँग अलिकति इस्यु परेको, त्यो इस्यु परेको देखिरहेछ। र घटना भएको दिनमा त्यो लेडी चाहिँ कम्पनीमा जागिर त थियो, तर घटना भएको दिन त्यो मान्छे अफिसमा छैन, दोलखा जिल्ला बाहिर चाहिँ देखिरहेछ। अब शङ्का भनेको कि बुढाबुढी मिलेर केही गरायो कि भनेको त, अथवा स्टाफहरू मिलेर केही गरायो कि, त्यो अलिकति
किन तपाईँहरू त्यस्तो शङ्का लाग्नुको कारण चाहिँ के हो?
शङ्का लाग्नु भनेको त्यहाँ घटना हुँदाखेरि मान्छेहरू लुकाउने जस्तो, घटना लुकाउने, कम्पनीले कुनै किसिमको आरोप नआओस् भनेर, कम्पनीलाई हानि नोक्सानी होला कि भनेर त्यस्तो मलाई शङ्का अलिकति लागेको हो।
त्यही भएर लुकाउँछ। त्यति
भनेको उनीहरू अलिक बढी सशङ्कित भइरहेछन्।
हजुर।
तपाईँलाई उनीहरूले कल कहिले गरेका थिए अनि तपाईँ पुग्दा चाहिँ त्यहाँ के देख्नु भएको थियो?
अब कल जस्तै केही घटना भएको रातिको 7:10 कल चाहिँ मलाई भोलिपल्ट बिहानको 9:30 बजीतिर फोन आएको रहेछ।
9 बजे 9:30 बजे
9:30 बजे फोन आउँदाखेरि म मैना पोखरी भन्ने साइडमा काम गरिरहेको थिएँ। अनि त्यहाँबाट आउँदा आएर चरीकोट आउँ, आएर फेरि सिङ्गटी बजार पुग्दा कम्पनीमा पुग्दासम्म मलाई 3-4 बजिसक्यो। ढिलो खबर आयो, ढिलो खबर आउँदाखेरि मलाई लङ टुर बाटो पऱ्यो, आफूसँग साधन छैन, अर्काको साधनमा बसमा आउने गर्दाखेरि टाइमली पुग्न सकेन। जाँदाखेरि कोही मान्छे केही बोल्दैन, कुनै स्टाफ केही भन्दैन कि यो भएको त्यो भएको, यसरी त केही कसैले पनि चुक्क बोल्दैन, न चाइनिजहरू बोल्छ।
केही भन्दैन, केही बोल्दैन कुछ।
हामी गएर जति करायो करायो अनि फर्केर आयो, न चाइनिजहरू केही बोल्छ, न उहाँको कुनै स्टाफ कोही पनि केही बोल्दैन, न कसैले नबोल्दाखेरि अलिकति शङ्का लाग्यो कि यो घटना घटाएको जस्तो कि अथवा चाहिँ ठोकर लागेर टिप्पर त त्यही गएको रहेछ, टिप्परमा पऱ्यो कि भन्ने शङ्का अलिकति।
अस्ति सबै अस्ति कुन बेला
टिप्परमा
त्यो टिप्पर चालकसँग भेट भयो तपाईँको?
टिप्पर चालकसँग जस्तै कि हामीले भन्यो कि टिप्परले त्यो माटो ग्याब्लिङ माटोमा पुर्यो कि भनेर, अनि प्रहरीले 4 दिनपछि त्यो माटो खनेर देखायो। 4 दिनपछि माटो खनेर देखाउँदासम्म ठिक छ। अब हामीले पुलिस प्रहरीले जस्तै कि अब माटो खनेर देखाउनको कारण के हो, त्यो टिप्परमा ठक्कर लागेर केही भएको हो भनेर तर उहाँले टिपर न टिपरको नम्बर न टिपरको ड्राइभर पुलिसले यो चिज यो पुलिसले यो चिज चाहिँ खुलस्त गर्न सकेको छैन।
केही बताउँदैन।
यो
अहिलेसम्म टिप्पर कुन टिप्पर त्यहाँ थियो, ड्राइभर को थियो भन्ने थाहा छैन?
कुन को त्यो थाहा छैन,
छैन त बताउँदैन, थाहा छैन भन्छ।
त्यो बताइराखेको छैन, को को भन् त्यो चाहिँ बताइरहेको छैन।
कुन ड्राइभर हो थाहा छैन।
न कम्पनीले त्यो क्लियर गराइरहेछ न पुलिसले अहिलेसम्म क्लियर गराएको छ। यदि त्यो टिप्परसँग शङ्का थिएन भने माटो किन खनेर डोजरबाट माटो खनेर देखाइयो, किन देखाइयो त्यो? हामीले त्यहाँ त्यो कुरा छ कि पुलिसले जब भएन जाउँ माटो खन्न जाउँ टिप्परसँग पुरियो कि भनेर, जब टिप्परसँग पुरियो भन्दाखेरि त माटो खनेर त टिप्पर पनि त सिसी क्यामेराबाट त निकाल्न सकिन्छ कुन टिप्पर कति नम्बरको टिप्पर थियो भनेर।
त्यहाँ चाहिँ त्यो अरू त्यो टिप्पर देख्ने अरू क्यामेरा थिएन, तर दिएन तपाईँलाई।
छ अरू पनि क्यामेरा छ, दिएन हामीले त्यो चिज दिएको छैन। मैले आफूले आफै गएर हेरेको, ऊ छिर्ने बेलामा पछाडिपट्टि सिसी क्यामेरा रहेछ, दुई दुईवटा सिसी क्यामेरा रहेछ।
जति करायो जति चिज भए पनि केही भन्दैन।
टिप्परको मजाले त्यो नम्बर हेर्न सकिन्छ, कुन ड्राइभर हो त्यो पनि हेर्न सकिन्छ, तर त्यो चिज चाहिँ क्लियर भएको छैन,
भनेको तपाईँले हेर्न चाहेको सबै क्यामेराको फुटेज तपाईँलाई देखाइएको छैन अहिलेसम्म।
अहिलेसम्म देखाएको छैन। त्यो टिप्पर होइन देखाउन त यता घटना भएको त देखाएको छ, तर गाडीको कुन नम्बर हो कुन ड्राइभर थियो भनेर त्यो चाहिँ सिसी क्यामेरामा देखाएको छैन।
भनेको म क्लियर हुन खोजेँ कहाँनिर भने जस्तो के अरे त्यहाँ त तपाईँले अहिले मलाई देखाएको दुईवटा क्यामेराको फुटेज छ होइन, त्यो बाहेक अरू क्यामेराको फुटेज तपाईँले हेर्नु भएन?
हजुर हजुर, देखाएको छैन, देखाएको छ, अरू देखाएको छैन।
त्यो दुईवटा क्यामेरा बाहेक अरू हेर्नु भएन?
हामीले त्यही दुईवटा क्यामेराको फोटो देखाएको छ, त्यही हिसाबले हामी अगाडि बढिरहेको छौँ। कुरा गरी क्यामेरा त त्यहाँ धेरै छ, क्यामेरा त गिनेको छैन, तर हामीले देखाएको भन्दा पछाडि पनि अझ क्यामेरा धेरै रहेछ।
त्यो क्यामेरा चाहिँ कतिवटा छ?
त्यो क्यामेराको त्यो जस्तै टिप्पर कुन टिप्पर आएको गएको, कति नम्बरको टिप्पर थियो, कुन ड्राइभर थियो, त्यो चाहिँ देखाएको छैन।
देखाएको छैन। माग्न त माग्नु भएको थियो नि तपाईँले।
हामीले भन्न त भनेको थियो यो टिप्पर जस्तै कि यो टिप्पर कुन हो भनेर हामी भनेको थियौँ। यो कुरा क्लियर छ कि हामीले भनेको कुन टिप्पर हो भनेर भनेको, तर कम्पनीले सो गर्न सकेन यो टिप्पर थियो अथवा यो ड्राइभर थियो, त्यो हामी भनेको। कम्पनीको मान्छेले सोधेको कुन टिप्पर थियो कुन ड्राइभर थियो भनेर सोधेको, उहाँहरूले भन्नुभयो खोइ कुन टिप्पर हो कुन ड्राइभर हो थाहा छैन भनेर त्यति जवाब दिएको, थाहा छैन।
थाहा छैन, थाहा छैन।